हेलो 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 साथीहरू, दर्शक नमस्कार है। अहिले यो रोमानियाको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो अहिले चाहिँ बाहिर घरदेखि बाहिर निस्कन, ड्युटी जान, मार्केटहरू जान एकदमै गाह्रो छ। आफ्नो गाडी भएकोहरूलाई चाहिँ सजिलो छ, होइन भने अहिले पनि यसरी हिउँ परिरहेको छ, हेर्न सक्नुहुन्छ। धेरै गाह्रो छ। बिचमा चाहिँ यो गाडीहरू हिँडिरहेको कि यो चाहिँ जेसिबीले यो फालिरहेको छ गाडी हिँड्ने ठाउँमा चाहिँ, त्यो भएर चाहिँ त्यहाँ चाहिँ यस्तो हिउँहरू छैन। यता बाटोमा चाहिँ यस्तो हिउँहरू परिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले नि ननस्टप 2 दिन भइसक्यो रेगुलर परिरहेको छ। बाहिर काम गर्न, ड्युटी जान अनि टाढा छ, हिँडेर जानलाई एकदमै गाह्रो छ यहाँ अहिलेको अवस्थामा। किनभने कम्पनी आफ्नै गाडी लिएर आउने कम्पनी भएको चाहिँ सजिलो छ ड्युटी जानलाई, मार्केटहरू जानलाई। अहिले बाहिर थोरै टाइममा निस्किन पनि धेरै गाह्रो छ। तपाईँहरू जो जो युरोपियन मुलुकमा हुनुहुन्छ, यस्तो हिउँ पर्ने ठाउँमा सबै सचेत भएर बस्नुहोला, चिसो छ अनि आफ्नो ख्याल गर्नुहोला। यहाँको अवस्था यस्तो छ। अहिले बाहिर मार्केटहरू जान पनि सकिरहेको छैन। बाहिर काम गर्नेहरूले कसरी गर्नुहुन्छ बिचरा। यो बाहिर यो रोडहरूमा झाडु लाउने अनि बाहिर यो फोहोरहरू लाने यताउता दाइहरू, नेपाली दाइहरू थुप्रै हुनुहुन्छ बाहिर काम गर्ने, उहाँहरूले कसरी गर्नुहुन्छ होला, एकदम गाह्रो छ यहाँको अवस्था अहिले। धेरै चिसो लाग्ने सम्भावना छ। बाटोमा यति यति लामो बुटहरू लगाएर, जुत्ताहरू अलि लामो लामो फुल जुत्ताहरू लगाएर हिँड्नुपर्ने अवस्था छ। धेरै चिसोको कारणले यहाँ धेरै निमोनियाहरू हुने, बिरामी हुने धेरै हुने रहेछ यहाँ। घरहरूमा यस्तो अवस्था छ, ल हेर्न सक्नुहुन्छ। घरदेखि बाहिर मार्केट जान पनि धेरै गाह्रो छ अहिले। यो ठाउँमा यस्तो अहिले पनि हिउँ परिरहेको छ। सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोला। ड्युटी जाने बाहेक अरू कुनै पनि काममा त्यसरी ननिस्किनु होला भन्न चाहे। हस् त, नमस्ते।